नमस्कार हजुर।
नमस्ते।
लौरेश्वर दलित युवा समाज को पहलमा चाहिँ अहिले नगरपालिकाले सहयोग गरेर खानेपानी आइरहेछ, तपाईँले कस्तो लागिरहेछ र के भन्न चाहनुहुन्छ बडाबा?
मलाई त अब बुढेसकालमा खाना पाएँ, पानी छिटो छिटो मिठो, लेखाको चिसो एकदम सफा।
हजुर
छोरा भतिजाले अब दुःख गऱ्यौ ल्यायो, खाना देऊ, एकदम आशीर्वाद छ छोरा भतिजालाई।
खुसी अलि छु भन्नु,
हजुर।
खुसी अलि छु भन्नु।
यो तपाईँ आफै पनि लौरेश्वर दलित युवा समाजको अगुवा भएर हिँडिरहनु भएको छ र अहिले पछिल्लो समय लौरेश्वर दलित युवा समाज आइकन के कति विकास भएको देखिन्छ कि त्यतिकै संस्था भैटो पलेको मात्रै देखिन्छ बडाबा?
खुसीवाली, एकदम खुसीवाली छु। अब यो लौरे समाज युवामा अहिले कस्तो राम्रो विकास भइरहेको छ। म पनि बुढो मान्छे अघि लाएर बालबालिकालाई छोरा भतिजालाई समेटेर म पनि दुई चार दिन
पानी धेरै ठुलो भयो,
तपाईँलाई यो लौरेश्वर दलित युवा समाज अझ अगाडि जन्मेको भएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन अहिले?
अझ अगाडि जन्मेको भएदेखि के के हुने रहेछ, के के हुने रहेछ विकास। गाउँ गाउँमा घर घरमा बाटो आयो, धारो आयो, बत्ती आयो, पोल गाडिँदैछ, अब झन् हौसला लागिरहेछ।
बत्ती आयो।
यो लौरेश्वर दलित युवा समाज दर्ता नभएको थियो भने यो काम हुन्थ्यो कि हुँदैन बडाबा?
यो गाह्रै पर्ने रहेछ, सबै आफ्ना आफ्ना धुनमा आफ्नो आफ्नो बिजी लय हुने रहेछ। अनि अब त यो लौरेश्वरले
कोचेक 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 बनाउँछु।
लौरेश्वरमा विशेष गरी तपाईँहरूको गाउँमा विकास ल्याइरहने खटिरहने चाहिँ यहाँ को हुनुहुन्छ?
मिस्त्री मान्छेले पानी धारै हिसाब गरेर त्यसमा लिनु पऱ्यो नि त।
यहाँ त निरकुमार नेपाली पहिला अगुवा सर, त्यहाँबाट त्यसका पछि पछि हामी पनि लाग्यौँ।
हजुर हजुर। निरकुमारलाई के भन्न चाहनुहुन्छ बडाबा? हजुर
निरकुमारलाई त एकदम राम्रो राम्रो अझै मेरो लागि अझै निरकुमारलाई मैले गर्नुपर्ने सहयोग अझै छ बाँकी।
छोटकारीमा
धन्यवाद बडाबा।